धेरैलाई देखिनँ, नाम चाहिँ बिपीको राखेर काम अर्कै भयो। त्यसैले सिद्धान्तनिष्ठ नहुनु पनि पार्टीको कमजोरीमा एउटा हो। अब अहिले यो चुनावको माहौल सकिएर भर्खर आएको छ बहुमतको सरकार। हामीले यो चुनावको किन हार्यौँ भनेर समीक्षा गर्नुपर्ने अलिकति पनि कुरा आयो। अब के भने अस्ति मात्र 3 वर्ष भयो त्यो रविको पार्टी भएको, हाम्रो त यहाँ कयौँ वर्ष भइसक्यो नि त काङ्ग्रेसको त्यो सिद्धान्त बोकेर लडेको पार्टी। उसले गर्यो, ऊ के विचारले आएको त, विचारै नभए जित्यो। किनभने यो कङ्ग्रेसले अनि अर्को कम्युनिस्टहरूले जुन राज्य चलाए त्यसमा जनताहरू सन्तुष्ट भएन भन्ने कुराको यो प्रतीक हो नि त। किनभने उनीहरूले जनतालाई राम्रो गर्न सके भए त उनीहरू नै आउँदैन नि, जनताको मन जितेपछि आउने त हो नि, त्यो त मत भने त त्यही हो नि। अनि सबै वाक ब्याक केही नगर्ने, अब राइट म्यान राइट प्लेस छैन, काहीँ केही छैन, न पूर्वाधार छैन, विकासका पूर्वाधार छैन, 34 वर्ष त चलाएकै हो नि, दिएकै हो नि, नदिया भनेर जनतालाई दोष दिन पाइन्छ? 3 पटक 4 पटक 5 पटक सुद्धा भएका छन् एउटै व्यक्ति प्रधानमन्त्री भने अब अहिले आएर नि फेरि भइएन भन्न त पाइएन नि। अनि जनताले त्यो आफ्नो आक्रोश कहाँ राख्ने भन्ने एक मिनट प्लेटफर्म खोजिएको मात्रै हो। प्लेटफर्म खोल्न पाउँछन् उनीहरूले, उनीहरूले आफ्नो मत हाले। अब हामीमा के कमजोरी भयो भन्ने हामीले एउटा विचार मन्थन त गर्नु पऱ्यो नि। हामीमा के कमजोर भयो भनेपछि हामीसँग सैद्धान्त अनुसार हाम्रो कार्ययोजना हुनु पऱ्यो, सिद्धान्त अनुसार। नम्बर 1 नैतिकता हुनु पऱ्यो, नम्बर 2 यसलाई मिडियाको रूपमा यसलाई मिलाउनु पऱ्यो, बिपिलाई यो डेमोक्रेटिक सिद्धान्तलाई लानु पऱ्यो, नम्बर 3। अनि त्यसो हो भने आउने अब स्थानीय चुनावमा हाम्रो पहल हुनसक्छ, नत्र भने स्थानीय चुनाव पनि यही हालत हुन्छ।